आशा सबहरू सबजना आराम हुनुहुन्छ। म नि आरामै छु। अहिले चाहिँ म फाइनल्ली उठिसकेँ। उठेर अब बिहान बिहानै आज चाहिँ खरीकोट जानुपर्ने काम छ। खरीकोट गएर त्यहाँ चाहिँ दाइ काम गर्नुहुन्छ, त्यहाँ गएर गाडी निकालिदिनेछु। Let's see गाडी आज त्यही हो, अरू खासै केही छैन। त्यहाँ जाउँ, त्यहाँ गएर हेरौँ, त्यसपछि के के हुन्छ बाटोमा। मेरो क्रस फायर चाहिँ त्यो हेटौँडामा एक्सिडेन्ट भएर उतै बसेको छ गाइजहरू। आज चाहिँ एन्टर छ मसँग, एन्टरको राइड हेर्ने हो आज चाहिँ। खासै स्कुटी फेरि मलाई खासै चलाएको बानी छैन स्कुटी, त्यही भएर हल्का राइड गर्नलाई अलिक अप्ठ्यारो फिल हुन्छ। खैर केही छैन, हानिन्छ मजाले राइड। तर स्कुटी पनि पावर चाहिँ बवाल लाग्यो मलाई, सही छ सर्लक्क लगाएर। यो मैले चाहिँ गोप्रोबाट बनाउँथेँ, गोप्रोबाट त्यो साउन्ड क्वालिटी खासै के हो त्यो क्लियर आएन। अनि मेरो माइक एड्याप्टर पनि सिन्धुली जाँदा हराएछ, त्यही भएर आज चाहिँ फोनले नै गरेको गाइजहरू। जय श्री महादेव, जय विश्वकर्मा बाबा, जय गर्नु रक्षा गर्नु। अनि फोनले नै गरेर होला सायद हेलमेट एकदम नै भारी फिल भएको मलाई चाहिँ, टोटल्ली भारी फिल भएको, एकदम हुन्छ नि हेभी टाइपको फिल भएको कि। म त्यहाँ वीरगन्जको बाटोमा मैले स्कुटी 129सम्मको स्पिड हालेको यार।
अँ। के अरे भाइ?
हेभी स्कुटी के 129सम्मको स्पिड हालेको कि
अँ। 129।
तराईमा लिएर सोरुमबाट निकालेको एक हप्तामा।
उहीँबाट लिएर आयो?
होइन नि, काठमाडौँबाट निकाले हो, काठमाडौँमा थियो, तर लिएर जानुपर्ने काम परेको थियो कि त्यतिखेर। आज त पुरै पानी पर्ला जस्तो भएको दिन पनि यार है। गाडी काम पनि फेरि हो, इन्ड्राइभर चाहिँ चालु गर्नलाई 24 घन्टा लाग्दो रहेछ। त्यही भएर आज गएको कामलाई चाहिँ पुरै हुनु पऱ्यो है गाडीहरू। यो अगाडि त टाटाको रहेछ क्या इभी।
अँ, टाटा ए।
टाटाले पनि फेरि केही निक्लिनु नहुने भयो, जे निक्ल्यो त्यही निकालिदिइहाल्नु।
हरामी।
घर खाना पाक्यो, खाना छोडेर हिँड्ने र है।
अँ।
लामो जाने बेला आउँछु। खरीबोटको काम चाहिँ फाइनल्ली सकिसक्यो। अब दाइ र म चाहिँ घर जाँदैछौँ गाइस। Let's see. यतैबाट जाने हो?
बाटो देखाएको छ।
यताबाट छैन नि।
निस्किन्छ होला। धेरै घुम्नु म त्यहाँको त्यो होला। निस्किन्छ होला यतातिर सोध्नु पसल।
त्यसो भए पार्लर चाहिँ सिधै कहाँ बाइपास निक्लिन्छ भन्दै थियो नि त।
ओ दिदी, बाटो उता बालाजु निस्किन्छ, निस्किन्छ।
कुन बाटो? दुई तह यता हो कि उता?
यता हो।
कसरी होस् खल्ली बल्ली। हामी चाहिँ यताबाट कता निक्लिन्छौँ गाइजहरू, हेर्दै हेर्दै जाने यार। भिडियो चाहिँ कस्तो आइरहेको भन्नु जिन्दगी तनावै तनावमा बित्ने हो यार।
के हो?
छैन र मान्छे तनाव सबैलाई एउटा तनाव भइहाल्छ नि।
त्यही त।
तेरो मात्रै नि मैले बुझे अनुसारले चाहिँ बाइपास भनेर चाहिँ कता हो यार खासमा?
त्यो माथि पोखरी माथि।
ए, त्यसलाई बाइपास भन्छ। त्यहाँ पनि निक्लिन्छ।
बाटो चाहिँ यही हो।
निक्लिजाने एक